फेसियल सुरु हुँदैछ। प्रमोसन गरिदिन्छु भनेको हस् रे। यहाँ अब सुरु भइसकेछ उहाँको। हजुरले अहिले बोल्न मिल्दैन नि, सास पनि नफेर्नु है। हेलो सर, उहाँ अहिले एकदम आनन्द लिइराख्नु भएको छ। मस्त निन्द्रामा हुनुहुन्छ उहाँ चाहिँ, इन्जोय गरिराख्नु भएको छ। अनि अहिले त्यो एकदम आँखामा के लगाएर भन भनी घुम्ने गेम पनि खेल्ने भन्नुभएको छ। हेर्नु, 40 वर्ष पुग्न लाग्नुभयो तर अझै बचपन गएन, त्यो बच्चाले खेल्ने आँखामा घुमाउनेवाला पनि खेल्ने भन्दै हुनुहुन्छ। आज बिदाको दिन हामी फिल्म हेर्ने भनेर आएको। यहाँ चाहिँ काठमाडौँ मलमा फिल्म हल छैन रहेछ। अब चाहिँ हामी अर्को ठाउँ जाने हो उहाँको फेसियल सकेर। अहिले कालो कालो दौसी हुनुभएको छ, पछि आफ्टर र बिफोर देखाउँछु मैले। छत्रजीको फर्स्ट स्टेप सकेर अनि क्लिन हुँदैछ। उहाँ चाहिँ मस्त निन्द्रामा हुनुहुन्छ। हेलो बुढो।
हेलो हजुर।
तपाईँ त सपना देख्न लाग्नुभयो थियो क्या हो?
सपना त होइन, तर आँखा खोलेपछि बिग्रिएला भनेर।
के रे?
आँखा खोलेपछि केही बिग्रिएला भनेर।
होइन, केही बिग्रिएन।
राम्रो भयो म।
अहिले भर्खरै त सुरु हुँदैछ।
अलिअलि पनि भएन।
अब यहाँ कमेन्ट गर्नु होला है, उहाँ कतिको चेन्जेस देख्नुभयो। मैले त तर अघि चाहिँ कालो कालो चाहिँ गयो है हजुरको घामबाट डढेको।
त्यो जानलाई नै।
हजुर त अलिक केटी जस्तो देखिनु भएको छ चुल्ठी बालेर। अब अहिले हजुरका ती खिलहरू सब निस्किन्छ कान्छु। अब चाया पनि जान्छ हजुरको।
म्याम, हजुरलाई कस्तो लागिरहेछ?
हेलो, आज चाहिँ म छत्रजीलाई जहिले नि इन्द्रेणीको कार्यक्रममा हिँड्ने, घाम घाममा हिँडेर डढेर म नराम्रो भए काजु म राम्रो कसरी हुने भन्नुभएको थियो। अनि मैले हिँड्नु काठमाडौँ महलमा जाऊँ, हजुरलाई म एकदम ह्यान्डसम बनाउँछु भने चाहिँ फेरि धेरै ह्यान्डसम भएपछि मलाई नचिनेपछि फेरि कुटो खानुहुन्छ भनेको छु।
हजुर।
उहाँको चाहिँ अहिले फेसियल हुँदैछ। अनि आफ्टर र बिफोर कस्तो थियो पहिला उहाँको अनुहार, अहिले कस्तो छ भनेर म हजुरहरूलाई देखाउँछु।
हजुर।
रमाइलो लागिरहेछ। हस्, यतिको राम्रो हजुरको यति राम्रो सर्भिस छ, thank you सबैजनालाई।
धन्यवाद। Welcome.
अनि हाम्रो म्याम, हेलो छत्र सर, तपाईँ त चुपचाप हुनुहुन्छ त, किन एक्साइटेड भएर हो कि के हो?
हजुर। कसरी बोल्नु त केही मुखमा जाला भन्ने कुरा।
मुखमा जाला भनेर अरे पहिलोचोटि गर्दै हुनुहुन्छ उहाँलाई, अनि अब अनुभव हुँदैछ नयाँ।
ए हजुर हजुर।
हस् कान्छु, हजुर साँच्चीकै गोरो हुनुभएको छ अहिले त।
हो, ल धन्यवाद है तपाईँलाई, यो मलाई यस्तो ठाउँमा ल्याएर यसरी अलि तपाईँको अनुहार उज्यालो बनाइदिन्छु भन्नुभएकोमा धन्यवाद। काजलजी, सबैको यस्तै बुढी हुन्, यस्तै माया गर्ने बुढोलाई यसरी राम्रो बनाउन खोज्नु राम्रो हो।
अनि कस्तो फिल भइरहेछ?
एकदम आनन्द छ,
आँखा खोल्नु न।
सुतम जस्तो भएको छ। र अझ हजुरले खुट्टा पनि तल मालिस गरिदिए भए
त्यस्तो हावा कुरा नगर्नु है।
हजुरले।
हेर्नु यहाँ मान्छेलाई सुविधा दिनुहुन्न कि जति सुविधा भयो भने पुग्दैन मान्छेलाई भन्दै हो रहेछ। हावा कुरा नगर्नु अहिले। ल अब तेस्रो चरणमा जाँदै हुनुहुन्छ छात्राजी। अब उहाँको स्किन ग्लोइङ हुँदै आउँदैछ। हजुरहरूले मूल्याङ्कन गर्नुहोला। उहाँ चाहिँ मस्त निन्द्रामा हुनुहुन्छ अहिले। सायद छात्राजी सपना देख्दै हुनुहुन्छ होला अहिले। हेलो म्याम, हजुरलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ सरको फेसियल गर्नु पाउँदा।
अहिले फेरि उहाँ घुर्नु होला नि फेरि।
के अरे?
ए सुत्नु भएर रहेछ।
कहाँ सुत्छु हो?
मैले जिस्काइदिएको हजुरलाई, साँच्चीकै सुत्नु पनि भयो हुनसक्छ भनेर। अब हेर्नु न, अब त अहिले ए भोलि लुगा लगाएर इन्द्रेणी जाँदाखेरि त कोही चिन्नुहुन्न होला सायद कान्छुलाई है बुढो?
भोलि पनि त हाम्रो बेरिन्छ र।
बिस्तारै ग्लो आउने नि फेसियल भनेको तपाईँको एक दुई दिन 3 दिनपछि बिस्तारै त्यहाँ फेसमा ग्लो आउँछ।
के गर्दै हुनुहुन्छ?
हजुर।
के गर्दै हो?
म चाहिँ कस्तो भयो भनेर ऐना हेरेको।
अहिले फाइनल लुक्स हेर्नु होला कि?
त्यस राम्रै हो मान्छे त।
तर अलि
यस्तो ल यो राख्दै त।
छात्राजीको अब आँखा पनि बन्द भयो। अहिले त तपाईँ जस्तै हुनु अर्को अर्को ओठ चुप्प गर्नु त। रमाइलो लागिरहेछ मलाई। अब तपाईँले केही केही त्यो सुक्न दिनुपर्छ, मुख सुख चलाउनु पनि मिल्दैन। यसरी हावा हान्दैछ छिटो सुक्ला भनेर, ढिलो भएछ हामीलाई अहिले स्टुडियो जानु छ।
हावाको त
किन
अहिले यो 6 बजे।
अब बस लाग्यो त खाजा खानु परेन,
तैँले किन छिटो गर भनेको यस्तो गरे?
मुख चलाउनु मिल्दैन कि अहिले, फेरि बिग्रिन्न कि यत्रो गरेको। सुक्न दिनु, चुप्प लाग्नु ओठ पनि। अनि उहाँलाई यस्तो हुँदैछ। हेर्नु न, दुःख पनि गरिदिनु भएको, मालिस गरिदिनु भएको। आनन्द भएको छ? किन त्यस्तो? हात पनि कति दुःख दिएको तिमीलाई।
आहा।
वे नहाँस्नु, मुख बिग्रिन्छ। सुक्नु भयो, अब सक्यो अब। तपाईँलाई त्यस्तो सुविधा चाहिँदो रहेछ। अब सकिन लाग्यो फाइनल्ली।
यहाँ कुर्दा कुर्दा कस्तो गाह्रो भएछ। अब उहाँको सकिन लाग्यो। अब मोइस्चराइजर लाउनु सक्यो, अझै छ।
टोनर अलिअलि धेरै छैन, अब सक्यो भन्नु।
अब टोनर लाउनु भयो, त्यसपछि अब सकिन लाग्यो। आफूलाई के अरे आफ्नो गर्दाखेरि मात्रै सजिलो लाग्दो रहेछ अरूलाई पर्खाउन, अनि आफू पर्खिन चाहिँ गाह्रो हुँदो रहेछ। मेरो पहिलो अनुभव हो यो है। अब बोल्न मिल्छ के कान्छु? कान्छु? ए हेर्नुहोस् चमक, हेर्नु चमक टिलिक्क टल्किनु भएको छ। सक्यो उठ्नु।
भयो।
हजुर। उहाँको यही कस्तो कस्तो गोलो आइरहेको चम्किराख्नु भयो टिलटिले।
के?
भिडियो हेरेपछि तपाईँ थाहा पाउनुहुन्छ। अनि उहाँलाई धन्यवाद भन्नुहोस्।
एक।
अब हेयर वास हुँदैछ।
ल।